टिका लाउनु हुन होइन त।
केमा हेरेर टिका लाउने हो? भित्तामा? ल साथीहरू हेर्नु त मम्मीको पारा बिचारा, ऐना किनेर ल्याउनुपर्छ है। ऐना फुट्यो।
अँ, यसलाई ऐनाले भएन, यो त बर्बाद भइगयो नि यत्रो।
ल कान्छी टिका लगाइसक्यो।
तपाईँलाई थाहा यो कहिले किनेको होइन?
ए मलाई पेट दुख्यो यार, पेट दुख्यो गाइस। म चाहिँ एकछिन है भर्खरै उठेको, आज चाहिँ अलिक ढिलो भयो क्या बेलुका सुत्नलाई, त्यही भएर।
हिजो चटपटे थोरै भयो भन्,
अनि ओहो भएको
चटपटे थोरै भयो हिजोको आरीमा।
ओ my God guys, चटपटे यार, चटपटे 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 चाहिँ थोरै नै भयो क्या गाइस, अलिक म चाहिँ लास्टै भयो म। Oh my god, good morning guys, good morning साथीहरू सबैजनालाई नमस्कार, गुड मर्निङ छ। आमामा पेट लास्टै दुख्यो कान्छी। ल ल ल यो चार्जमा हालिदेऊ त गाइस, अहिले आएर म भन्छु है तपाईँहरूलाई।
ल यो सब हाम्रो बारीमा फलेको है। के के छ त्यहाँ भनिदिनु त।
अहिले नै बोलिहाल्नु,
आमामामा हजुरको अनुहार
अनुहार नदेखाउ। यो चाहिँ सिमी,
किन ल्याएको त्यो?
सिमी होइन, यो चाहिँ के अरे बोडी, अनि त्यसपछि हरियो साग, त्यसपछि धनियाँ, अनि त्यसपछि लसुन प्याजको पत्ता छ यहाँ।
जरे बोडी
म चाहिँ पछाडिदिन्छु
रोक एकछिन।
चाह्यो भने।
अब यो रेडी। अब चाहिँ मैले प्याज काट्न थालेँ। ल अब चाहिँ प्याज पनि कटिङ भयो, प्याजको पत्ता है गाइस। अनि त्यसपछि अब चाहिँ मैले साग कटिङ गर्छु, हरियो साग फ्राई राइसमा हाल्ने यो चाहिँ।
बनाउन लाउँछु म।
के किनिदिनु अरे लु भन त, कस्तो लुगा?
लुगा क्या, Pant T shirt
Pant T shirt तिमीले त कहिले लगाएको देखेको छैन जिन्दगीमा।
लाउँछु नि त अब,
लु लगाउ त लु एउटा
किनिदिनु न त फर्स्टमा।
लेडिज प्यान्ट टी सर्ट किनिदिनु, साँच्चै लगाउँछौ?
पिङ्की प्रमिस है त फेरि।
पिङ्की प्रमिस,
म लाउँछु, मलाई त किनिदिएपछि त म जस्तो नि लाउँछु।
चेक गर है त कस्तो देखिन्छ।
म यत्रो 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 स्कर्ट पनि लाएर हिँड्न सक्छु।
गफ नगर, कहिले लाग्छ तिमीले त, कहिले लाग्छ छैनौ त नि।
लाएको छैन यार, बट लाउन सक्छु क्या।
चुप लाग यहाँ मै लगाइ छैन। अब चाहिँ साग काटिसकेँ मैले चाहिँ है, साग पनि कटिङ भइसक्यो फाइनल्ली।
किनिदिनु ल।
अब साग पछाडि मैले अब धनियाँ पनि काटेर रेडी गर्छु है। अनि यता छ धनियाँ, धनियाँ पनि कटिङ गर्छु। त्यसपछि फेरि चाहिँ मैले चाहिँ अनि यो चाहिँ हरियो मटर फ्राई राइसमा हाल्नको लागि। अनि त्यसपछि चाहिँ मैले फेरि यो गाजर पनि हाल्छु। सबै कटिङ गरेर म देखाउँछु, हेर्नुहोस् है।
गाजर पनि कुनपट्टि कुन
अब चाहिँ मैले धनियाँ काट्छु। ल धनियाँ पनि कटिङ भइसक्यो। अब चाहिँ मैले गाजर काट्छु। छोडा, यसलाई कटिङ गर्नुपर्छ। ल साथीहरू हेर्नु, कान्छीले चाहिँ बिगारिसक्यो है, सबै आफै ख्वात ख्वाती हालेर औडा गरेर। यो के हो यो, यस्तो यो पकाएको उ गर्ने भनेको म चाहिँ कटिङ गर्दैछु, ऊ चाहिँ स्वाइँ स्वाइँ हालिदिइरहेछ। चलाउ अलिक मजाले। ल साथीहरू अब फ्राइड राइस चाहिँ बन्नलाई रेडी भइसकेको छ होइन, अलरेडी सबै कुरा यहाँनिर भुट्नुपर्छ, यसलाई मस्तसँगले मजाले चलाउनुपर्छ एकछिन होइन। अनि त्यसपछि अब हामी चाहिँ राइस हाल्छौँ। राइस मुछ त कान्छी, सबै किन मुसेको त नि? हल्का पानी छम्केर मुछ्नु पर्थ्यो, फेरि यहाँ टाँसिन्छ के। यसमा चाहिँ सबै मसलाहरू हालिसकेको छ, मसलाहरू पनि हालिसक्यो। नुन हाल्यो, अलिकति नुन हाल, अजिना हाल, त्यसमा नुन मात्र हाल। बिरे नुन चाहिँ के गर्ने भने नि, पिसेर यस्तै बट्टामा राख्नुपर्छ।
पिसेर राख्नुपर्छ,
हाल हाल नुन पनि हाल।
भातमा लाउने गरेर हाल्छु। साग पनि हालिदिन्छु।
अहिले होइन साग, पहिला भात हाल्यो,
पाएको त पानी खै
अलिक पानी छम्किँदै हाल। ओहो ओके गाइज, यो चाहिँ राइस हो, फ्राई राइस यही हो ओरिजिनल। ल हामीले चाहिँ राइस पनि हालिसक्यौँ है। अब चाहिँ यसलाई मिक्स गर्नुपर्छ मस्त लगाएर।
साग पनि हालिदिन्छु क्या, पाक्छ त।
एकछिन यो चलाइसक्छु अनि साग पछि हालेर एक लट चलाउने हो क्या। यसमा चाहिँ अलिकति तेल कम भएको हो कि जस्तो लाग्दैछ मलाई।
धेरै तेल
फुलकोपी थिएन, ओके गाइस, ल यसलाई चाहिँ मस्त मिक्स गर्नुपर्छ। अब यो रेडी हुन्छ एकछिनमा। यसमा अझै हामीले यस हरियो साग एड गर्न बाँकी नै छ, धनियाँ एड गर्न बाँकी नै छ है त साथीहरू। यसलाई मस्त मिक्स गरेर अब फाइनल हेरौँ यसको कस्तो हुन्छ है। यसमा चाहिँ हामीले अब साग पनि एड गरिसक्यौँ, साग एड भइसक्यो है साथीहरू। यो चाहिँ हरियो साग अब बन्दैछ होममेड फ्राई राइस। मलाई पनि यसरी फ्राई राइस बनाएर चाहिँ मिठो लाग्छ, कान्छीलाई पनि मिठो लाग्छ अरे। अनि त्यसपछि हामीले त्यसरी बनाएर बिहान बिहान यसरी खाँदैछौँ। खासमा हामीले यो उब्रेको भातकै सदुपयोग गरेको है। तपाईँहरू पनि यसरी भातहरू उब्रियो भने यसरी नै सदुपयोग गर्नुहोला। अब त्यसपछि हामी धनियाँ पनि एड गर्छौँ यसमा। अब हामीले धनियाँ एड गरिसक्यौँ। अब त्यसपछि एक थन्का यसरी घुमाएपछि होममेड फ्राई राइस रेडी भइसक्यो गाइज। वाउ, यामी यामी। कान्छीको अनुहार हेर न खान पाएर। अपि कान्छीलाई मिठो लाग्छ कान्छी?
एकदम।
त्यही भएर कान्छीको लागि मैले यस्तो फ्राई राइस बनाइदिएको छु आज। कान्छीले आफै चलाउँदैछ, म चाहिँ यहाँ भिडियो गरिरहेको छु है साथीहरू। ल यसरी हेर्नुहोस् तपाईँहरू चाहिँ यसरी बेलुका उब्रिएको भातलाई बिहान यसरी सदुपयोग गर्नुहुन्छ कि हुन्न? यो चाहिँ ओरिजिनल फ्राई राइस हो होइन। अब होटलमा चाहिँ अब राइस 4 दिनको पनि राइस हुनसक्छ होइन, तर त्यो राइस चाहिँ अर्कै टाइपको हुन्छ कि होटलमा चाहिँ लामो लामो खालको लामो पुलाउ राइस हुन्छ।
लामो लामो चामलवाला
अनि घरमा चाहिँ त्यस्तो हुँदैन। हामी चाह्यो भने त्यस्तो खालको राइस किनेर ल्याएर फ्राई राइस बनाएर खान पनि सकिन्छ घरमै। अब यसमा तपाईँले चिकन पनि एड गर्न सक्नुहुन्छ। चिकन फ्राई राइस हुन्छ, एग फ्राई राइस हुन्छ, बफ फ्राई राइस हुन्छ होइन। अब अझ तपाईँले मटन फ्राई राइस पनि बनाएर खान सक्नुहुन्छ। अनि अब त्यो चाहिँ फ्राई राइस भयो। अब नेक्स्ट डेमा अब तपाईँहरूलाई कुन कुन खाना मनपर्छ, यो चाहिँ भेज फ्राई राइस हो स्पेसल्ली।
भेज फ्राई राइस हो कि यो।
अनि त्यसपछि नेक्स्ट डे अब हामी अरू अरू पनि फ्राई राइस बनाउँछौँ अथवा अब बिरयानीहरू पनि बनाउँछौँ होला होइन। त्यो बेलामा चाहिँ तपाईँहरूलाई म देखाउँछु। अहिलेको लागि चाहिँ यति स्पेसल्ली भयो। अब यसलाई निकालेर खाने हो। ओके, मेरो चाहिँ ब्रेकफास्ट भयो। मम्मी तपाईँहरूले के भन्नुभएको? बाख्रा? आमामामा, ल हेर, ल बाँध्नु है, बाँध्नु।
ओइ गिरिराजले पनि चारवटा अन्डा पारे।
के भनेको अरे कान्छी?
गिरिराजले पनि चारवटा अन्डा पारे।
चारवटा? तिमीले चाहिँ कहिले पार्छौ अन्डा?
हिही नगर्नु,
पार्दैनौ?
यस्तो नभन्नु त, खोटे कुरा
यता हेर नि त एकचोटि, हेर त, टिलिक्कै टल्किरहेछ तिम्रो अनुहार।
हेर्दिनँ म। किन
के अरे? किन?
बुवालाई के
मम्मी के बुन्नु भएको तपाईँले? गुन्द्री? के को लागि फेरि टपरा चाहिँ? अनि पूजा भइसक्यो त, फेरि किन बुनेको त?
श्राद्ध आउँदैन म र बाउको श्राद्ध फागुनमा आइसकिहाल्यो।
अहिले नै बुन्नुपर्छ अनि?
कहिले बुन्नु त यहाँ भएका पात नबुनेर पात टिप्नु को जाने फेरि?
ए ल कान्छी के भन्नु हुँदैछ अरे बुवाले?
भात धर्नु, भात
के काम गर्नु रे?
कुखुरालाई चारो दिनु। हजुर, केही न केही गफ गरेको। बुवा त्यहीँ हुनुहुन्थ्यो अनि त्यहीँ गफ गरेर बसेको।
कान्छी
बुवा हजुर,
बुवाले के भन्नुभएको अरे?
कुखुरालाई चारो दिनु,
ए ल
ओथाराको कुखुरालाई चारो दिनु।
Okay okay. हेर्नु त कान्छीले चाहिँ लुगा धुँदैछ है।
अनि तपाईँले चाहिँ
आमामा, अनि यहाँ चाहिँ मैले लुगा धोएको हेर्नु त कति कालो। आमामामा, यो त कान्छीको एउटा ज्याकेट यहाँ मिसाएको कि गाइज।
यस्तो कालो गु जस्तै रहेछ यो त, कालो निस्केको यसको त। यो कान्छीको हो क्या। अर्को चाहिँ मेरो राम्रै थियो।
म त मरेँ मरेँ म। ए भगवान्,
त्यति कति कालो ज्याकेट बनाएर लगाएको, छ्या गु जस्तै दिल्ली लगाएको लगाएकै, धुनु ओर्नु छैन।
जिन्दगीमा कहिले धुनु छैन लगाएको त, लगाएको त लाउन पाएँ तातो भइहाल्छ।
छ्या घिन लाग्छ यार, यो बेजतै हुन्छ यो कालो यो मैला देखाउँदा त यार, कसम भनेको। आमामामा के बनाएर लगाएको क्या लुगा यो, के कति यार,
यता हेर्नु न, अनि जति मैला भयो त्यति तातो हुन्छ अरे त कपडा त।
कसले भनेको?
बुवाले
त्यो मैला यार हेर्दा पनि घिनै लाग्दो यार।
मान्छेले लास्टै गरिसक्नु फोन त्यो बन्द गर्नु त। लास्टै हो कि तपाईँ त मान्छे त बेइज्जती।
त्यसमा त्यति साह्रो मैला छैन नि त।
यो तन्नाहरू मात्र हो नि त।
ल लुगाइ जस्तो छ पारा हान्न।
श्रीमान श्रीमतीको चाहिँ।
Hello guys, hello guys, hello guys, के गर्नुभएको? मिस्त्री गाइसलाई बोलाएको क्या? ल यता गाइस हेर त, घाँस बोकेर मुसु मुसु हाँस्दै हाँस्दै हिँडिरहनु भएको। घाँस चाहिँ बोकेको बोके गर्नुहुन्छ यार दिनै पछि। आमामा बाख्रालाई कि।
यहाँ कान्छ।
ल ओहो गाइस, ल यहाँनिर बुनिया रहेछ है, हेर्दै खाम खाम छ त बुनिया त, के हो यसले फेरि वाक्कै लाउने रहेछ यो ज्याकले।
ल ल
जा उता जा
ल।
जा, खा खान्छ। गाइस आज के हो गाइस यतातिर गाइस?
यसको त आँखा फुलै परेको रहेछ त,
को पर्छ हौ?
मैले जन्मे यस्तै अरे, यो जन्मे पनि यस्तै हुन्छ र अङ्कल?
एउटा आँखा।
ए हिँड्न देखाइदिन्छु चागरमा दुइटै यस्तै सेम पिच।
माथि थपेपछि नि यो
दुइटै आँखा।
कस्तो दामी छ बाघ
स्टाइलको हुनुपर्छ क्या, यस्तो माथि थपेपछि नि यस्तो स्टाइलको माथि थप्नुपर्छ क्या, कि पुरै ढलान निकाल्नु पर्यो कि माथि निकालेपछि यो तरिकाको निकाल्नुपर्छ।
के अरे यो पुरै, यो पुरै पुरै यो र त सेमै हो त यो।
ए यो घरको पाखा धुरी निकालेको, यहाँ पुरै धुरी निकालेर चट्ट टायलको बुट्टा हानेर होइन नि, पर ढलानकै टायलको बुट्टा निकालेको यो घर।
यो माथिको टायल हालेको छ नि त माथि त नि।
यो अर्कै छ डिजाइन यसको, अब यस्तो लाइन छ यसको, यो कटिङ छ पुरै
यो अनि यो धुरी निकालेको छैन नि त, यो अगाडि धुरी निकाले भए फेरि कम दामी देख्थ्यो यो, होइन? यस्तो धुरी ट्याक्क निकाल्ने भए झन् खतरा राम्रो देखिन्छ नि।
टोका मरा।
टोक्यो भने त बिस पो लाग्छ त। यस्तो बच्चाले टोकेर बच्चा मरेको छ।
खतरा।
यहाँ 200 ब्यालेन्स हाल्दै त मेरोमा रिचार्ज क्या,
मेरोमा कहाँ छ त नि?
त्यसमा होला नि, हाल्दै त यहाँ म तँलाई पैसै दिन्छु क्या, रिचार्ज हाल्दैन 200, ए 150 हाल्दैन।
तपाईँकोबाट हाल्दा नि भइहाल्छ नि त नि।
मेरोमा धेरै उ नगर्नु पऱ्यो क्या, 150 मात्रै हाल्छ ब्यालेन्स हाल्नु पऱ्यो।
ओहो गाइस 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 गाइस,
हो त
यो माटो अझै छाडिन्छ कि यहाँबाट? यो माटो छेउको होइन क्या भन्दा छाड्दैन।
प्याकेट निकाल्ने।
ल हामी चाहिँ यहाँ चोर्दैछौँ, चोर्दैछौँ।
सिमी भनेको होला
काँचो आँखामा चोप लाग्छ है काँचा, कपडामा पनि लाग्छ। टिप्यो टुनाटुन
तर यो ठिक हुन्छ पुग्छ यत्रोले।
नो प्रब्लम, के हुन्छ? अँ ऊ त्यहाँ अर्को
ल रोक,
राख्नु, यहीँ राख्नु त्यो।
आउँछ यतातिर फर्किनु। औ बा, औ बा, त्यहाँ पनि रहेछ।
हो त सानो के आउनु त्यो होइन, त्यो होइन, यो
कुन?
हुन्छ यति भयो, कोही खाँदैन, हामी मात्र।
अँ यो पनि राम्रो छ,
नै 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 हेर त मुन्टेको त्यही त्यही टिपेर भयो। अब त नटिप्नु।
यो पनि त
अँ भयो, त्यो सबै टिप्नु। अनि ढाड अहिले म बनाइरहेको छु
बनायो। मेवा, this is papaya guys, papaya है।
काँचो।
ल यसलाई टक्क लाएर तास्नुपर्छ है,
यसलाई यस्तो तास्नुहुन्छ रन्सले, यस्तो तास्नुहुन्छ। अब
चक्कु र चपिङ बोर्ड ल्याउ त।
म चाहिँ नुन खोर्सानी तोके जाति पिस्छु।
आऊ ल,
Okay guys, let's see.
उसलाई के लाग्छ? ऊ कुखुरा ठुलो हुन्छ, बढ्छ, बलियो हुन्छ। 100 रुपियाँ किलोको चारो अनि 200 300 रुपियाँ किलो पाथीको मकै अनि 800 रुपियाँ किलो पर्खिराख्दाखेरि फाइदा कि 700मा बेच्दा फाइदा?
खाइहाल्छ, चारो खाइहाल्छ फेरि।
ऊ छोडेर हिँडिहाल्छ काठमाडौँतिर, बिचरा आमा रुँदै रुँदै भत्ताको पैसा सबै यसैलाई चारो मकै यति पाथी लगेँ, यति बेलटारबाट यति दाना ल्याएँ भनेर खुवा खुवाइ गर्छ। अनि ऊ 800 रुपियाँ किलो भन्दै राख्छ क्या।
ए अँ, 800 भन्दा दिँदैन कुखुरा लाँदैछन् पनि
र त एउटा दुइटा झुकर लाल लैजालान्।
बुवा के गर्नुभएको?
रोइ कराई कराएर हाम्राबाटै चार पाथी
म किचनमा च्यादर लाउने, च्यादर ठोक्ने काँची बनाउँदैछु।
काँटी? हाम्रो चाहिँ काँटी यस्तो हुन्छ है।
यता बोलाउनुहुन्छ
ल गाइज,
किचनमा च्यादर ठोक्नु पर्ने अनि काँटी फिट गर्दैछु।
ल ओके, ल ल गाइज, रोजको पारा यस्तो छ। Cutting is cutting.
Mewa colour.
अलिअलि गुलियो गुलियो, अलिअलि टर्रो टर्रो। ल ओके, रोनिस रोनिस
यस पहिला यसलाई कटिङ हानौँ।
देऊ त, देऊ न,
के दिनु?
देऊ न छिटो। राम राम।
ल मेवा चाहिँ रेडी भयो गाइस होइन। अब यसलाई चाहिँ के बनाउने भन्ने कुरा हेर्दै गर्नुहोस् है। यो कान्छीले बुवालाई के दिने अरे?
के के लिएर पुछाएर कहाँ हाल्यो?
होइन, खानेकुरै हो, खानेकुरै हो, हामीले नि खान्छौँ क्या।
के न के हालेर
होइन होइन, खानेकुरै हो तर स्पेसल हो क्या। चुस्नु त,
चबाउनु चबाउनु चबाउनु।
दाँतले किटिकिटी चबाउनु न।
जिब्रो झर्ला जिब्रो सुन्यो।
ए
ए के रहेछ बुवा?
के को जिब्रो सुनिन्छ? जङ्गलमा एक एक मुठी खान,
ए जिब्रो फुल्दैछ मेरो,
जङ्गलमा पाउँछ रुखमा ल्याएर अचार बनाएर खान्थ्यो
जिब्रो फुल्दैछ क्या,
के फुल्दैछ अरे?
फुल्दैछ।
टिमुर क्या, टिमुर।
र त
तपाईँको काग के गर्दैछ? काग के गर्दैछ तपाईँको?
परर हुन्छ आराम।
एकछिन चुसिरहनुपर्छ,
कस्तो महसुस भयो बुवा?
पिरिक पिरिक गर्छ होइन जिब्रो, फुर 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 फुर। बोकेको टिमुर हो नि त।
हजुरलाई त्यसो गर्दै के को बोका टिमुर?
बोका टिमुर
यस्तो बोका टिमुर ल्याउनु हुँदैन रहेछ, अर्को मिठोवाला ल्याउनु पर्ने रहेछ। राम्रो मरिसकेँ।
के बोके टिमुर कति खानु पर्यो तिमीलाई फेरि?
खानालाई बनाएको हो कि होइन?
होइन, यहाँ साट्नु पर्ने न।
यत्रो खाइसक्नुहुन्छ? आमामामा भिडियोमा थर्काएको।
आमामामा। ल गाइज हेर्नुहोस्, अब यो रेडी गरिसकेको छु। अब यसमा अझै स्पेसल अब बनाउनु छ। यो त भर्खर पखालेको मात्र हो होइन, अब यसलाई अझै स्पेसल बनाउनु छ गाइज, हेर्दै गर्नुहोस् है त। हामीले के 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 बनाउँछौँ खानेकुराहरू, अहिले लास्टमा के बन्छ भनेर कमेन्ट गर्नु ल तपाईँहरूले। ल साथीहरू, ल भन्नु यो के हो यो? यसमा तेल पनि हाल्छन् होइन?
बिस्तारै चलाउनु घोप्टिन्छ।
तेल पनि हाल्छन् त नि, तेल हाल्नुपर्छ अरे।
बुवा खै घोच्ने? खै एउटा मात्र छ त यति बेलासम्म।
कसरी जान्छ? त्यही घोच्ने मात्रै बनाएर बस्छु त, म त चुहे पो काट्यो भने घोच्ने बनाएर बसेको
अझै अझै अब
के हो अब?
तपाईँलाई
ओइ त्यो खसीले उसलाई उता खसीले फुल खाएछ कि
गाइस छोटो बनाइदिएको भन्नु सुन्नुहुन्न?
के भयो? फेरि जेठी मुखमा आएर पूजा लाउनु आउने होला बाँच्दैन।
अनि त्यहाँ मैले एउटा दुईवटा बटुको ल्याएको चाहिँ किन त?
ए ए पुग्यो
रिस उठ्ने।
हातमा के
खाऊ त एउटा,
खतम।
लाग्छ, भित्र गएर पक्री पक्री सबै डल्लो छ।
एउटा खाऊ त। वा
वान पुच्चा
दामी दामी दामी।
खानालाई भ्याट भ्याटी भयो।
पिलो भयो कहाँ?
खान्थ्यो खाना त
मलाई खाइरहेको छ, निकाल्नु न।
यत्तिकै हो।
अघि कुनी गनाएर झनै मऱ्यो।
वाउ, छोराछोरी नपाउने अरे, अर्कैको ल्याएर पाल्ने अरे, अर्कैको ल्याएर पाल्ने अरे क्या।
किनेर ल्याएर कसले दिन्छ त्यसलाई? छोराछोरी पाएको छ कस्तो धेरै हुन्छ भने दिन्छ।
आफू पाउन सक्दिनँ म भन्छन्।
के गर्नु
बोल
पाउन नसकेको चिरेर निकाल्ने।
के गर्नु अरे?
धेरै धेरै जतिको चिरेर निकाल्यो नि त।
बाहुना चिरेर निकाल्नु
मरेको छ अब के के भन्छ।
वृद्ध आश्रमबाट लिएर आउने अरे क्या, ए बाल आश्रमबाट बच्चा।
जे गरेर पनि भइहाल्छ नि भन्नु न।
ल मर, के के गर्नु मन लाग्छ त्यही गर, आफ्नो
मर अरे।
जेसुकै गर, खुसी गर,
खुसी गर। कहाँ गएर ल्याउँछौ कि कता बोकेर ल्याउँछौ कि
जसरी भए पनि एउटा नाति नातिना ल्याऊ।
एउटा पनाती चाहिँ पाल्नै पर्छ। यो त्यसै खोक्रो बस्न पाउँदैन। आफूले न केही काम देखायो न पैसा देखायो, एउटा नाति पनि नभए के भयो, के भयो?
एउटा पनाती देखाइदियो अब। न एउटा न पैसा देखायो न केही देखायो, अब एउटा नाति देखाइदियो भयो।
जेठा छोराको कान्छो नाति, जेठा छोराको कान्छो नातिको पनाती पनि चाहियो।
छोराछोरीबाट पनि एउटा भाग्य हुन्छ, कोही भाग्यमानी निक्लेछन्।
अब निक्लिन आँटेको छ।
काम गर्न नसकेर अनि भाग्य हरायो तिमीहरूको। अलिकति डोकामा गाई दोहोरो अडिँदैन, अलिकति आफूले नै पावर देखाएर मात्रै भाग्य देखिन्छ।
त्यसो नभन्नु न।
अब पाउनुपर्छ भन्न।
अब त्यो ग्याप्प परिराख्यो भने डोकामा गाई दोहोरो भाग्य छ भन्दा अडिँदैन त।
अब चाहिँ केही हुन्छ कि जस्तो लाग्दैछ क्या।
अब के हुन्छ त, खोइ के हुन्छ त, कता जान्छ त? अब त्यसैबाट त्यो मोबाइलबाटै पैसा आउने, त्यो मोबाइलबाट पैसा आउने पनि हुन्छ गर्नु।
अस्तिको केटीले दिन्छ अरे, अस्तिको केटीले, अस्तिको त्यो तपाईँसँग बोल्ने केटीले दिन्छ अरे।
पैसा दिन्छ, ऊ पनि आउँछ अलिकति
आउँछु भन्छ मलाई,
पैसा दिए त्यसलाई पैसा पोसेर बस्छ त ऊ पनि आउँछ उसलाई।
आउँछ अरे, अनि म चाहिँ छोडेर जानु अरे।
त्यसो भन्दैछ
पैसा दिन्छ अरे।
त्यसको खुसी जसले पैसा दिन्छ त्यसरी जान्छ नि, लाज हुँदैन।
बाहुनले पनि अर्को बिहा गर्छ तँलाई छोडेर भनेका छन्।
होइन होइन,
हो, आन्टीलाई सोध्नु त हो क्या,
होइन, ऊ विदेश गयो भने, मलाई छोडेर विदेश गयो भने चाहिँ मैले अर्को ल्याइहाल्छु अरे।
त्यस्तो छ अरे उसको।
र उसले नछोड्नु भन्नु रहेछ, जान्न रहेछ।
जान्छ अरे।
अनि गएछ भने फर्किँदैन भन्छ त, अनि छोड, अनि त्यस्तै गर्छ र त भन होला भने त
जान्छु म त, नातिले नकमाउने भए।
कसैको लेखान्त पनि हुन्छ त्यस्तै है।
आमा, नातिले नकमाउने भए म त जान्छु।
जाँदिनँ जाँदिनँ त, त्यहाँ आँटै छैन,
जाँदिन सर।
तेरो आँटै छैन।
कति जा भन्दा आमाले भन्नु
कहाँ जानु, कता जानु, जहाँ गए पनि त्यस्तै।
आँटै छैन।
कमाउन चाहिँ जानुपर्छ अब जसरी भए पनि। अब डर भएर यो कमाएर आउँदाखेरि तैँले आउनु नदिने कारण के हुन्छ? मान्छे दुनियाँ गएको छैन, त्यो मात्रै हो र।
भन्नु सम्झाउनु
म गयो हुँदैन, के बिग्रिन्छ के बिग्रिन्छ, हुँदैन उहाँ गएपछि।
मलाई जान दिनु अरे क्या आमाले भन्नु।
तँलाई चाहिँ हो नि यो गएर कमाउँछ,
ए नातिनी बुहारी ऊ कमाउन गयो भने त मेरो हुँदैन अरे, अर्को मैले ल्याइहाल्छु अरे क्या।
नल्याउनु क्या, नल्याएको भने ए मेरो अहिले चाहिँ कमाऊ पैसा कमाउँछ ल्याउँछ भन्नु, तँलाई ल्याउनै
मैले भनेर हुन्छ त, त्यो ग्रहै त्यस्तो छ अरे।
आफै घुम्तेर आउँछ।
अन्त ल्याउन खोजेपछि होइन आमा,
होइन, ग्रहै त्यस्तै छ अरे के।
बिहा गरेको हुँदा हुँदै अर्को अचलभरि त्यस्तो सजिलो आयो त हो नि त नि।
भाँडा लाडा खेदाउनु पर्छ।
आउँदैन त त्यस्तो, खेदाउनु होइन, आउँदै आउँदै आउँदैन, हुँदैन, दिँदैन न्यामले।
हो
अब बिहा गरेको सधैँ सधैँ अर्की ल्याउन अचल दिन्छ र उहिले पो तिनीहरू चाहेर ल्याउँछ।
होइन, अब बिहे गरेर त ल्याउन दिँदैन नि, कोही कोही त्यस्तै परेर आइहाल्छन् अरे क्या। अब के गर्नु त नि,
आयो भने पाल्नु रे तैँले, के हो त, उसलाई पनि पाल्नुपर्छ, तँलाई पनि, उसलाई पनि पाल्नुपर्छ।
उसले मान्यो भने त ठिकै थियो नि, मान्दैन ऊ।
अनि म चाहिँ मान्छु त होइन आमा।
अब चौता ल्याएर मजा गरेर कसले भन्छ त मान्छन्। मरिन्छ भनेर तै चौता हाल्छन् मान्छेले, जसरी नभागी हुँदैन न त्यतिकै।
अनि हाम्रो छोराछोरी भएन भने रमेशको अर्को बिहा गरिदिने उसको
छोराछोरी भयो भने बिहे गर्नु पऱ्यो नि त, त्यसै बस्नु।
हुन्छ नि, किन हुँदैन?
अब छोरी छोरी भएको ठाउँमा बिहे गर्नुभन्दा अब चौताले नदिएर बिहे गर्नु पाएन। अमृतले कति बिहे गर्छु भनिरहेको थियो, अब नदिएपछि जबरजस्ती भएपछि अझ पनि पाइँदैन।
देख्नुभयो, पुरै हाल्नु भयो। अब आज एउटा पोल खुलो देख्नुभयो।
अनि अहिले पाँचवटी सबै बिहा गरिसक्दा बुढाबुढी त्यो घरमा बस्दा के राम्रो, घरि आउँछन्।
चुप लाग न। अब बिचरा होइन, उसको एउटा पनि बच्चा भएन भने कि आमा, अनि के गर्नु त नि? त्यसपछि अर्को बिहा गर्नुपर्छ र?
अनि को त त्यसै बस्छ गर्नुपर्छ भन्ने थाहा छैन।
नगर्दा भइहाल्छ नि,
गर्दैन गर्दिनँ भन्दा पनि अब घर नगरेका पनि मान्छे छन् नि।
छन्।
अपुत्र अपुत्री भन्छन् मान्छेले।
त्यो रमेशको हेर्नु त बच्चै नभइकन
अनि अहिले बच्चा छैन, एउटै मात्रै कसरी बस्नु पर्यो त घरमा?
बिजोग चाहिँ बिजोग हुन्छ।
अनि त्यस्तो हुँदैन, एउटा मऱ्यो भने एउटाले त घर ढोक्नु पर्यो,
हो,
बिजोग हुन्छ अरे।
कसरी भन्नु?
सक्यो। अनि वंशै सकिएन त।
सँगसँगै मर्नु हुँदैन, एकजना बाँचिन्छ अनि त्यो घरमा शून्य भएर अहिले कस्तो
दिनु त, दिनु
के दिनु पख न,
कहाँ भुजेलको बाटामा ल्याएर पालियो त त्यो पनि गयो अरे मान्छे, हेर्नु पर्यो।
दिनु त एकचोटि हजुरले देखाउनु।
वंशै नाश हुन्छ क्या सन्तान भएन भने। जस्तै अब तिमी र म भयौँ नि, अब हाम्रो एउटा पनि सन्तान भएन भने हामी सकिएपछि सकियो क्या, हो कि होइन?
घडेरीमा
वंश सकिन्छ है,
दुवै उम्रिन्छ।
घडेरीमा दुबो उम्रिन्छ अरे। के हो त्यो भनेको?
अब घरमा नाति नातिना छन् भने पो त्यहाँ अब आफू मरे पनि तिनीहरू नाति नातिना छन् खान्छन् भन्छ। अब त्यो कोही पनि छैन भने घडेरीमा दुबो उम्रिएन।
हुर्किन्छन्।
ए अँ अँ अँ
अब त्यो सार्कीको त्यहाँ त्यस्तै थियो, त्यो दुईजना थिए, अब बुढो मऱ्यो, बुढी पनि मरी, अहिले बाँझो भएर घडेरीमा दुबो।
साँच्ची त्यो हो, त्यहाँको घडेरी के भयो अब, के हुन्छ?
अनि कसको हो, कसले किनेर बस्यो, त्यो त्यसै त थापाहरूको थियो कि कसको थियो के जाने, के गर्यो,
रनिसले हाम्रो छोराछोरी भएन भने आमा के गर्नु भन्नुभएको? आमा के के भन्नुहुन्छ, के के भन्नुहुन्छ?
के ल्यायो त्यसले, के लिएर घाँस ल्याएको के के ल्याएको,
खै अन्जु,
अँ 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 घाँस ल्याउनु भएको।
अन्जु कहाँ भयो?
खै किन
त्यो दबाई हान्न पाएदेखि अलिअलि थोरै त हुन्थ्यो होला नि।
कहाँबाट खेताबाट घाँस ल्याएको?
उ त्यो हुनु जानु? अँ
छ सफा खाइसक्यो लाइले।
लाइले खाइसक्यो अरे, अझ एकचोटि दबाई, एक दुईचोटि
एक्लै गरौँ सबै काम, म एक्लै।
के काम
फेरि लो मोबाइल तोर्साको।
के भनेको अरे? कसलाई भनेको?
लु त, लु त, अहिले म
फाइट खेल्ने हान्छु म फेरि। हाँसेको किन हाँसेको?
सरी।
म त माथि जान्छु छोरा।
लौ
के लौ
माथि जान्छु नि।
अनि के गर्नु त? के
गोबर सोर्नु, गोबर गोबर ल त गोबर म सोर्छु, भात पकाउनु हजुरले।
यी सर्छु गोबर, गोबर सर्नु। अँ म केही गर्दिनँ छोरा, म माथि जान्छु एकछिन।
के अरे भैँसी लिएर आउनु, भैँसी लिएर आउनु, भैँसी।
अँ नै भैँसी ल्याएपछि म केही गर्दिनँ।
ए भैँसी ल्याएछ अरू के के उता कता पल्टाएको मोबाइललाई।
अँ म केही गर्दिनँ भैँसी ल्याएपछि।
के अरे
अँ
त्यसो भए भात पकाउनु, म भैँसी पनि ल्याउँछु, गोबर पनि सोर्छु, सबै थोक गर्छु म।
अँ हुँदैन त्यस्तो।
अनि के चाहिँ गर्नु त? केही नगर्नु, भैँसी ल्याएपछि केही गर्दिनँ भन्नुहुन्छ त।
आया अनि केही गर्दिनँ
कुखुरा बाख्रा।
म त।
अनि बुवा त चुरा काट्नु हुँदैछ, अनि बुवालाई त्यो काम पनि राम्रोसँग गर्न दिनुहुन्न?
सकिसक्यो
त्यो थुत्नु न तँलाई।
ल। बाँदर्ने क्रिया भन्नु अरे।
हेलो हजुर, कहाँको मामा घरको बुवा? कसले भन्नु? आमा कहिले? मम्मी अनि भोलि जाने अरे, अनि म पनि जान्छु। अँ कहाँ? खै मम्मी? म पनि जान्छु। तपाईँ पनि जाने? मामा घरको बुवालाई प्रेसरले हान्नु अरे, बिराट टिचिङ लगेको छ अरे।
किन हस्पिटल लग्नु भएको छ अरे, थाहा समाचार आइहाल्छ नि त।
खै मम्मी? उफ ल।
साथीहरू, आज चाहिँ हाम्रो कान्छीलाई चाहिँ चामलको भात खान मन लागेन अरे। अनि त्यसपछि
ए आज म ढेँडो नै खान्छु।
ढिँडो खान मन लाग्यो रे, अलिकति ढिँडो पकाऊ, गमगमी खाऊ, धेरै खाऊ ल त।
अँ म ढेँडो नै खान्छु ल आज। धेरै त रुच्दैन कि त, जति रुच्छ त्यति खान्छु
अनि साथीहरू, आज चाहिँ मासु खान मन लागेको छ अरे कान्छीलाई, तर म चाहिँ भेजिटेरियन हो है।
म चाहिँ खान्न। हजुर,
पाप लाग्छ पाप।
म त भेजिटेरियन हो, म त खान्न।
रनिस त खानुहुन्न, भरे पकाएर दिनुपर्छ दुई थाल मात्र।
कान्छीहरूको लागि म ल्याइदिन्छु होइन टक्कसँगले।
खानुहुन्न नि रनिस।
मलाई नि एउटा रोटी दिनु त, के खानुभएको?
मनै पर्दैन त।
ल म चाहिँ अब एकछिन त्यहाँ पसल जानु लागेको साथीहरू। 1 केजीभन्दा अलिक कम्ती मासु ल्याएको छु है, 3जनालाई त हो नि।
यत्रो प्लास्टिक के हो यो प्लास्टिक चाहिँ?
ल गाइज मैले मासु लिएर आइसकेँ है। अब चाहिँ मासु पाक्दैछ हाम्रोमा चाहिँ।
हुँदैन मलाई एउटा यो खाएको
खोलेर खोलेर
खोलेर एउटा देऊ त कान्छी, एउटा मम्मीलाई एउटा मलाई।
एक कप खाएको टाउको कस्तो भएर गयो।
होइन, एउटा मम्मीलाई एउटा बाबालाई अनि हजुरले दिन्छु।
बुवाले पनि खानुहुन्छ के त? बुवाहरूलाई त यस्तो खाने बानी नगर हौ।
मम्मी बुवालाई लगाएर दिनु त।
बुवालाई पनि अरे ल पिङ्की परमिस भनेर ल्याए मगाएर हेर्नु बुवा, खाने नि म पनि। ल गाइज हेर्नुहोस् त हाम्रो घरमा चाहिँ यत्रो यत्रो भाले पोथीहरू छ। ओहो ट्याक ट्याक। भात पाकेको यही हो,
पाकिसक्यो त हौ।
छिटो पस्क नि त यार।
अनि यो खानु पऱ्यो पनि के, म चाहिँ भोकै बस्नु, तपाईँहरू मात्र खाने?
राम मासुमा त टुर्लुङ्गै झोला हाल्यो कि क्या हो गाइज। आज चाहिँ कान्छीले चिकन पकाएको रे, कस्तो हो चिकन पनि यार।
ल मस्काइदिनु न हौ रोनिस। अलिअलि त ढङ्ग जान्दछु के अरे मैले पनि, तर अलिक ढिलो भयो कि मम्मी, त्यही भएर।
खै त देखाउनु त मम्मी त्यो चिकन कस्तो छ?
मम्मी भाँडा देखाइदिनु रनिसलाई
ओ यहाँ देखाएको हौ।
है। ढिलो भए पनि मलाई चल्छ, जस्तो भए पनि खाना पाए भयो।
गाइज हेर्दा त राम्रै छ, खाम खाम छ यार मासु, तर कस्तो झोल हो कि के हो यो? ग्रेभी हो कि झोल?
झोले हालेको पुग्दैन नि त हौ, पुग्दैन अहिले बाँड्दा बाँड्दै।
टुर्लुङ्गै देखिन्छु त। ल अनि यतातिर कान्छीले ढेँडो मस्काइरहेछ गाउँको, मिठो लाग्छ अरे उसलाई।
ढङ्ग चाहिँ छैन जस्तो पाए त्यस्तै।
ल गाइज यस्तै छ है कान्छी, बिचरा कान्छी। अन्त छिटो छिटो पस्क।
बिचरा अरे, बिचरा बिचरा भनेपछि त सघाए पो हुन्छ।
अनि चार।
ढर्रा नपारिराख्नु, अहिले कुट्छु नि म फेरि। ल हाँसेको।
हेलो गाइज, हामी चाहिँ अब सुत्न लागिसक्यौँ होइन। यो कान्छीले मलाई लास्ट ल्याङ हान्दैछ है गाइज, सम्झाइदिनुहोस् ल तपाईँहरूले कमेन्ट गरेर।
मेरो क्वेसनको आन्सर चाहिँ दिनु सिधै सिधै, धेरै डर नपारिराख्नु, हान्छु फेरि उठ्यो।
गाइज गुड नाइट भन्नको लागि म चाहिँ आएको लास्टमा होइन। अब हिजोको भ्लग हेर्नु भएको छ कि छैन, अस्तिको भ्लग हेर्नु भएको छ कि छैन, प्लिज गाइज हिजो अस्तिको भ्लग हेरिदिनु ल, नबिर्सिकन जानुहोस् हेर्नुहोस्। अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु के गाइज यार। तपाईँहरूले सब्सक्राइब गरेपछि पो त नि बल्ल नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ, आउँछ। अनि त्यति त गर्नु न यार गाइज, के हुन्छ के जान्छ र तपाईँको सब्सक्राइब गर्दैमा होइन। त्यति चाहिँ गरिदिनुहोस् गाइज होइन। हामी रेगुलरली नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। कमेन्ट गर्नुहोला के हेर्न मन छ, नयाँ कुराहरू केही छ गाउँमा होइन, कसैको बा आमालाई भेट्न जानुपर्ने छ भने भन्नु होइन, म गइदिन्छु। यति हो, अब चाहिँ के भन्नु अरे त कान्छी, तिमी केही भन त।
Good night, thank you so much
यति thank you for के को लागि thank you चाहिँ?
हाम्रो भिडियो हेरिदिनु भएकोमा।
सब्सक्राइब चाहिँ नगर्ने,
जतिजनाले हेरिदिनुहुन्छ त्यतिजनालाई, नहेर्नेलाई त के भन्ने हो त।
सब्सक्राइब गरिदिनु भन न,
सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, माया गरिदिनु।
सपोर्ट गर्नु। Okay, lots of love, love you all guys, love you, love you. माया छ है, माया छ। ओके बाई, गुड नाइट राखेँ ल। ल राख्छु।
हस्।
ए एउटा कुरा त भन्नै बिर्सेछु क्या। हँ के भन न, खै के हो के हो बिर्सेँ त, अब के भन्नु।
के
ओके राख्छु ल, भोलि भन्छु, भोलि। See you tomorrow guys, भोलि भेटौँला है त।
निद्रा लाग्यो।